Hi all, good morning. 6:36 AM. आज वेनसडे, ये फागुन 20 गते आज है, फागुन 20 गते। अनि भोलि चाहिँ फागुन 21 गते, सबैलाई थाहा छँदैछ हाम्रो निर्वाचन दिवस। भोलि चाहिँ निर्वाचन, इलेक्सन डे, निर्वाचन दिन होइन भोलि फागुन 21। So yeah, the big day for अब नेपाली पोलिटिक्सको लागि चाहिँ भोलि चाहिँ अब फागुन 21को। मलाई पोलिटिकली खासै आइडिया छैन। अनि भोलि अब निर्वाचन दिन चाहिँ थाहा छ, आज फागुन 20। सो मैले चाहिँ के विचार गरेँ भने for the first time in throughout my life मैले अहिलेसम्म भोट हालेको छैन। अनि हिजो अफिसमा त्यस्तै कुरा भयो क्या। अनि मतदाताको नामावली चाहिँ डिजिटली नै हेर्न मिल्दो रहेछ नि त, को कसको छ भनेर। Election Nepal election.government.np कि कुनमा साइटमा, वेबसाइटमा होइन, अफिसियल वेबसाइटमा, त्यो वेबसाइटमा गएर हेरेको। अनि हेर्दाखेरि चाहिँ एउटा त्यो पर्सनल डिटेल्स हाल्दाखेरि चाहिँ मतदाता नम्बरहरू हाल्नुपर्ने रहेछ कि। त्यो त थाहा हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ पर्समा चेक गरेँ। मलाई चाहिँ शङ्का लाग्थ्यो, पहिला मैले बनाइसकेको जस्तो लाग्थ्यो कि यो परिचय पत्र पनि I have already issued that, तर त्यो आएको छैन। अनि त्यसै गरी यो हाम्रो मतदाताको परिचय पत्र नि पहिला थियो जस्तो लागेको थियो क्या मलाई। अनि त्यही भएर अनि मैले चाहिँ हेरेँ ठ्याक्क लगाएर, म, श्री सर, अमित सर हामी कुरा गरिरहेको थियौँ अफिसमा। अनि ठ्याक्कै हेरेको मतदाता परिचय पत्र, मतदाता भोटर आइडी, मतदाता भोटर आइडी नै रहेछ क्या मेरो पर्समा, वालेटमा सेफ रहेछ पहिल्यै बनाएको। अनि त्यही भएर अनि मैले यस्तो सोचेँ, अब भोट हाल्ने त एउटा सबैको राइट हो नि त, पर्सनल राइट हो, अब हाल्दा नि भयो नहाल्दा नि भयो। तर मैले चाहिँ अब this time I am planning to do that for the first time. अनि भोट हाल्न लागेको छु। So I am travelling my village today. अब अहिले 6:30 भयो, अब निक्लिन्छु, पेट्रोल हाल्छु बाटोमा, स्कुटरमा जाने। गाडी चाहिँ अलिकति गराज लानुपर्ने भएको छ अलिकति। अस्ति पनौती गएर आएपछि अलिकति समस्या आएको थियो बाटोमा आउँदा, राति फर्किँदा। त्यही भएर I'm not going on car. So that means मेरो मिसेस र मेरो छोरीहरू they are not travelling along with me. अनि आज म जान्छु, अहिले अनि गएर सुत्छु म, किन राति काम गरेर आएको, त्यसपछि अब डाइरेक्ट काम बसेपछि सुतेर जाँदा ब्रेक हुन्छ, न यता निद्रा न उता निद्रा। त्यही भएर अहिले जान्छु डाइरेक्ट। अनि उता गएर अब 8-10 बजी पुगिहाल्छ, 8 बजी त पुग्दैन, अराउन्ड सम्म त्यही पुग्छ, 8-9 बजी पुग्छ, 2 घन्टा पुगिहाल्छ। 6:30 भने 7:30, 7 बजेको हिसाबले 7, 8, 9 बजी पुगिहाल्छ। अनि खाना खाना खाएर सुत्छु। अनि आज गयो भने चाहिँ म भोलि बेलुकी भोट हालेर आफ्टर 6 चाहिँ हिँड्न दिन्छ अरे, ठिकै छ। आफ्टर 6 हिँड्दैन नि, त्यही हो, सेम टाइम 9 बजी आइपुगिहाल्छ होइन, मजाले आइपुग्छ। त्यही पनि नेपाली जतिजना दाजुभाइ दिदीबहिनीहरू भोट हाल्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूको आफ्नो एकदम नितान्त अधिकार हो। Please utilize that and vote for change होइन। तपाईँले त्यो सोचेर हाल्नुहोस् है त। कसैको लालचनामा, कसैको डाइभर्सनमा, कसैको ब्रेन वासमा नलाग्नुहोस्। तपाईँलाई जो राइट पर्सन लाग्छ अब for this time, please do vote for them है त। ल, म चाहिँ अब एकछिन भर्खर अफिसबाट आएको, अब म एकचोटि हेर्छु है त, मेरो बच्चाहरू सुत्न लाग्छ, अब भेटेर जानुपर्छ बच्चाहरूलाई। ल, सारा चाहिँ यता सुतिरहेको छ, बच्चाहरू उता होला। सारा, सारा, हेलो, गुड मर्निङ। यता हेर न, म भोट हाल्न जान्छु है। Bye bye, bye bye. बच्चा खै केटा मलाई भन्छ त्यहाँ निन्दा चोको छ सारा चाहिँ। ल, मेरो बच्चाहरू चाहिँ यता सुतेछ, म बच्चालाई भेट्छु यता। आमै, को यो? ल, को हो? ए मिन्टुजी। ल, उसलाई देखेर त नजाउँ जस्तो फिल भयो त। Mintu, good night. Mintu, bye bye. Mintu बाबालाई हेर न। ल, बाई बाई। ल, हेर्नु नआएर छोप्यो। इन्टु चाहिँ she's also sleeping. ल बेबी, बाई बाई। बाबा भोलि आइसिन्छ है। बाई बाई। ल बाई बाई। ल ल ल, बाई बाई। ल, दुईजना सुतेछ। ए भोलि अब के रिस्क लिनु, भोलि त बेलुकी हुन्छ नि त, त्यही भएर पेट्रोल सेट्रोल नपलाउने। अहिले पेट्रोल लानु खोजेको, गाडीमा त डम्बो नै रहन्छ। अब त्यो सानोमा मिनरल वाटरको दुईवटा बोतल लानु पऱ्यो, त्यो भयो भने 2 लिटर भयो भने मेन्टेन हुन्छ नि त। 2 लिटर भएको।
30ले दियो भने पनि 60 किलोमिटर त ओर आइपुग्छु म भन्ने हिसाबले। ल ल, बाई सारा, बाई बाई।
बाई।
बाई बुढी। ल निक्लेको, भोट दिएर आउनुहोस् भन्नु पऱ्यो नि त। ल 7 बजेछ, गएँ म पेट्रोलको लागि। त्यो तिनवटा बोतल जुगाड भयो सानो सानो, अनि त्यसो भए पनि हुन्छ। ल है त, अब भेटौँला है त बाटोतिर, पेट्रोल पम्पतिर। ध्यान न, एकान्त कुनामै खुल्ला रहेछ, अब पेट्रोल हाल्नु पऱ्यो। अनि बाटोमा दुईवटा जति बोतल भेटेँ सानो मिनरल बोतलको राम्रो, अब त्यसमा हाल्नु पऱ्यो। बाटोमा फोहोर नफालौँ, तर बोतल पाएँ, खुसी लाग्यो। फोहोर चाहिँ फाल्नु हुँदैन बाटोमा त्यसरी। स्कुटरमा चाहिँ हालियो, बोतलमा चाहिँ मिल्दैन रे, झ्याउ भयो चुनावको बेला है। ठिकै छ, बाटोमा फेरि पुगिहाल्छ। बनेपा पुल बजारमा आइपुग्यो, रोड पिच भएको छ, अलि हावा कम रहेछ। अनि ब्रेक पनि चेक गर है, अनि हावा भर्नु पऱ्यो भनेको। म हिँडेको 45 मिनट्स भएछ, रोड चाहिँ पिच छैन पुरै। अनि यस्तो छ बाटो, एक्सपेन्सिभ भइरहेको छ है, डर्टी भयो, बब्बाल धुलो, सबै धुलो मैलो भयो। कान्छीले किनिदिएको ग्रे ग्रे ज्याकेट त पुरा ब्राउन भयो, ढुट्टो भयो। भयो, हावा चेक गर न हावा। ल फेरि हिँड्नु पऱ्यो यात्रा। 45 मिनट चाहिँ आइपुगेछ है, ठ्याक्कै 45 मिनट्स भएको छ यहाँ बनेपा आइपुग्न। यहाँ बनेपाबाट बाँसघारी आउने ठाउँमा बस पल्टा रहेछ। यो बाँसघारीमा राम्रो पिच भएर रहेछ, तर यहाँनिर हेर्नु त बस ठ्याक्कै पल्टेछ यार है। Ride safe everyone. ठाउँमा चाहिँ बाटो यस्तो छ है, बाटो यस्तो छ, एक ठाउँमा चाहिँ बिजोग छ। धुलिखेल कट्यो होइन, धुलिखेल कट्दैछ, बाटो यस्तो अप्ठ्यारो छ। हिलोमा त्यहाँ यस्तो हिलोमा धन्नै चिप्लेको ठाउँमा त मैले ठ्याक्कै थापा हालेर रोकेर मात्र हो, आहा बच्यो यार, धन्न फ्ल्याट भयो यार। यस्तो डेन्जर छ है। उहाँ एउटाको त बाइक चिप्ल्यो, स्कुटर, मेरो पनि धन्नै चिप्लेको अहिले भर्खर। गाह्रो छ बाटो यस्तो चाहिँ, बिस्तारै जानुपर्छ होला। चिप्ल्यो भने यहाँ गाडी लाग्छ, त्यो खालीमा जान्छु म त जाँदिनँ। बाटो यस्तो चिप्लो छ है। मलाई त त्यहाँ अहिले चिप्लिन्छ डर लाग्यो नि, झन् चिप्ल्यो अनि गाडी नआउने बेला पार्छु है। यस्तो चिप्लो छ बाटो। बास त्यहाँ एकजना दाइको बाइक चिप्ल्यो यार बिचरा। बाटो एकदम चिप्लो भएर धेरैवटा बाइकहरू लडिसक्यो, बाइकहरू स्कुटरहरू। म पनि माथि त अलमोस्ट डन। यो एकदम चिप्लो छ है, एकदम खुट्टा घिसारेर मजाले आउनुपर्छ, लास्टै चिप्लो छ। सर ब्रेक नलाई जानुस्।
हजुर।
खुट्टा घिसारेर ब्रेक नलाई, ब्रेक लगाए त चिप्लिहाल्छ। एकदम चिप्लो छ। म त धन्नै चिप्लेको ल, बिस्तारै जानुहोस्, ब्रेक लाउनै भएन। ल लास्टै चिप्लो छ है यो बाटो। भोट हाल्ने हिँडेको मान्छेलाई यस्तो शास्ति, भोट हाल्ने हिँडेको मान्छेलाई शास्ति छ आज। ल म जान्छु अब है, धेरै भिडियो खिचेर बसेर पनि भएन। अब आइपुग्यो, फेरि बाटो हिलो आयो, एकछिन आँटा आएन यार। अब पुरा घिसार्दै जानुपर्छ, के गर्ने। यस्तो छ, हिलो छ, लास्टै हिलो छ है, बरु धुलै ठिक। त्यही भएर यस्तो बाटोमा सबभन्दा सेफ चाहिँ कि कार कि बस होइन। अब कारमा एक्लै के आउनु, फेरि कार पनि बिग्रिएको थियो, त्यो नआएको हो। फेरि एक्लै आउने कुरा पनि भएन। अनि बसमा अब फेरि भोलि बस नपाउने भएर हो, भोलि बस हिँड्ने भए भए म बसमा आउँथेँ। यस्तो है दुःख, यस्तो छ बाटो, हिलो क्या चिप्लो, अरूभन्दा पनि चिप्लेर गाडी मुनि पर्ला भने डर। झन् मेरो त त्यहाँ हावा हाल्ने पसलमा पनि भाइले टायर चाहिँ हावा टायर चाहिँ पुरा प्रिन्ट गएको छ भन्दै थियो, त्यो भएर झन् डर लाग्ने कि यस्तो बाटोमा चलाउनु त। चिप्लिनु खोज्यो नि त एक दुई ठाउँमा, अनि आफ्नै अगाडि तिन चारजना चिप्लिसक्नु भयो, धेरै डर लाग्दो। यो बाटो डेन्जरस, धेरै डेन्जरस खाडा चाहिँ। ल बल्ल चाहिँ अफरोड सक्यो, अब आनन्द भयो, बाटो राम्रो छ। अहिले चाहिँ बाटो राम्रो आयो, आनन्द भयो। पेट्रोल त छ, एक लाइन जति छ घटेको, अब जति आउँछ त्यो हाल्नु पऱ्यो, भोलि फुल गरेर जानु सजिलो भयो नि त काठमाडौँमा अब। ल यहाँ चाहिँ पेट्रोल फुल गरेर दियो, अनि त्यसको फुल गरेँ, त्यसरी बोतलमा चार बोतल, फोर बोतल फुल पेट्रोल पनि हालेँ। यस, अब चाहिँ ढुक्क भयो। काठमाडौँमा चाहिँ सेक्युरिटी रिजनले नगरिदिएको रहेछ, यहाँ चाहिँ अब सेक्युरिटी पर्सनल हुँदा दिँदो रहेछ। विथ this note म चाहिँ लगभग घर 2.5 घन्टामा आइपुगेँ, 2.5 घन्टामा आइपुगेँ। अब यहाँबाट त घर धेरै छैन। यहाँ स्कुटर पार्किङ ठाउँ आइपुग्यो, माइलबाग स्कुटर मैले यहाँ गरेँ। गाउँ आइपुग्यो है, हाम्रो गाउँ आइपुग्यो। ल अब माथि यो उकालो अलिकति उक्लिन्छु अनि म घर पुग्छु। ए मैले त कसैलाई फोन पनि गरिनँ, सरसर आइयो। त्यही हो, 7:15तिर हिँडेको, अनि पेट्रोल सेट्रोल हाल्दा गर्दा ठ्याक्कै 2.5 घन्टा जति लागेछ। अझ बिचमा त कुदाइएन नि त, बिचमा कुदाउनु डर लाग्यो। अनि त्यो तल जब चिप्लिने बाटो आयो नि, त्यसपछि त हो कि क्या भने जस्तो भयो है। अनि त त्यो नर्मल पिच रोडमा पनि डर लाग्दो रहेछ है, त्यो सिमुलेसन भन्छ नि। अनि त्यसपछि त एकछिनपछि चाहिँ अलिक सिधा रोड आयो, त्यसपछि त हो कि क्या भनेर बटारिदिएँ फेरि। आ होस् भनेर। ल अङ्कलहरूलाई सरप्राइजै हुने भयो मेरो, कसैलाई थाहै छैन म घर आउँदैछु भनेर। ल ठिकै छ है, let me go. ल उक्लिन्छु। उफ, ए क्या थाक्ने यार, अलिकति नै नि। अझ भोट हाल्ने ठाउँ त भोलि त माथि ठाडै छ। ए लास्ट थाक्ने यार, भोट हाल्ने ठाउँ त ऊ माथि हो, ऊ त्यो जङ्गल भन्दा नि माथि, हाम्रो घरभन्दा नि जङ्गल माथि माथि। 1 घन्टा लाग्छ मलाई त, अझ लाग्छ होला। घर आइपुग्यो, गाउँ आइपुग्यो। माइलो बाबुको स्वर सुनेर आइरहेको छ त्यहाँ, माइलो बाबुको स्वर। ल ऊ त्यहाँ माथि है भोट हाल्ने ठाउँ चाहिँ, त्योभन्दा उता कदमबास भन्ने ठाउँमा स्कुलमा भाइहरूको। ओ नमस्कार रामचन्द्र फुवाजु, विषयले के के लाउनु लाग्यो? गीत भनिदिन्छु उसले फेरि। फुवा जय मसीह। त्यो रकी भन्ने र मलाई झन्डै हाने यार, अस्ति तेरो बाउ भन्दै थिएँ, सुनेछ क्या हो, क्या रिसा आम्मामा त्यसका बाजेलाई। ल ल ल सरी सरी, तेरो बाउ भनेको सरी, तिम्रै बाउ। अहिले चाहिँ बाँधिदियो नि, आनन्द भयो। एहे झन्डै माऱ्यो। फुपाजु आराम हुनुहुन्छ? ल अझै मलाई निहुँ खोज्दैछ, सरी भनिसकेँ, अझै निहुँ खोज्दैछ कुकुर साला। ऊ अर्को पनि भुक्छ, थाङ्ने माग्ने के के राख्दैछ नाम पनि। अब कसैलाई थाहै छैन म आउँदैछु भनेर। सबै आएछ। फुपू लुगा धुँदै हुनुहुँदो रहेछ, ठ्याक्कै 2 घन्टा लाग्छ क्या अब। जय मसीह फुपू, लुगा टिप्दा छ नि लाग्छ 2 घन्टा। अङ्कल जय मसीह। ल सन्चै छु, आराम हुनुहुन्छ? म
अनि नानीहरू चाहिँ बुहारी चाहिँ आएन?
उनीहरूको आएन, भोलि फेरि पर्सि ड्युटी छ। ए तिमीहरूको डाटा चल्छ? ल यहाँ आइपुग्यो, घर आइपुग्यो। अङ्कलसँग गफ गरिरहेको। अब बाबालाई भेट्नु जानु पऱ्यो एकछिन अब। म्या म्या म्या। जय मसीह माइला बा, आराम हुनुहुन्छ? तरिका। ए धुलै धुलो बाटोमा, फेरि ख्वाबातिर आउँदैछ, चिप्लेर झन् डर।
उताको बाटोमा?
होइन, यतै आएको नि।
ए।
जय मसीह माइला आमा, आराम हुनुहुन्छ? ल जय मसीह भाइ, के छ खबर? लो धुने? ल ठिक्कै धुलो भएको छ मेरो नि, ल हान्नुपर्छ आज भाइ।
राम्रो रहेछ बाटो।
अब खाना खानु पऱ्यो, माइलामा थोरै, माइलामा थोरै हाल्नु है। खाना खानु पऱ्यो माइला आमाका। के पकाउला प्रकाशले चाहिँ? मिठो पकाउ, मिठो पकाउ। हो मिठो पकाउ है। यो भात त मलाई 3 दिन लाग्छ कि।
यसो पानी सानी सारेर टेबलमा।
ल खाना आयो है त, खाना खान्छु है त। अब खाना खाएर ठ्याक्क सुत्छु म 2-3 घन्टा, अनि प्रकाशसँग घुम्न जान्छु। प्रकाश है, जङ्गल होइन खोलातिर जाउँ नि, कहाँ जङ्गल जानु र? जङ्गल त भोलि चढ्नुपर्छ त्यत्रो बाटो यार। स्कुटर लानु दिँदैन, दिँदैन, दिँदैन भनेर सुनेको हो।
कहाँ?
स्कुटर लानु दिँदैन माथि भोट हाल्ने ठाउँसम्म, स्कुलसम्म।
मिल्छ मिल्छ, गाडीको व्यवस्था छ।
ए ल गाडीमा जाने। कहाँ हिँड्छ त्यत्रो बाटो?
गाडीमा जाने नि, कालो कसले स्कुटर लिएर जानु?
त्यही त, त्यत्रो बाटो के अँ गाडीमा जाने ल, म हो ठिक हो।
म त गाडीमा जाने हो। तेल उनीहरूले हालिदिँदैन।
ल ल अब पहिला भोट भनेको हाल्दै गरौँ न, अहिले लाउनु पर्यो, बजाइदिनु पर्यो यसरी ड्याम्म। यसरी हातले त, ल ल हातले त जान्दिनँ, चम्चाले। माइलो बुवा र म चाहिँ बाउ छोरा यहाँ खाना खान लागेको। काका भतिज बसेर ड्याम ड्याम दिनुपर्छ है माइलो बुवा। चाइनिज रायो तर कस्तो मिठो मुला साग जस्तो माइलामा बनाउनु हो, लास्टै मिठो। चाइनिज साग रहेछ तर मिठो छ है। ल। यो प्रकाशको भाषामा भन्नुपर्दा अर्ग्यानिक राइस हो यो चाहिँ, मिठो छ। मासु आयो मासु।
भुँगुरको भुटन।
अँ भुटन, भुटन आयो भुटन, बुसन।
भुटन हो अरे।
ल भातसात खाएँ अनि एकछिन सुतेँ। कति बजेछ एकछिन है त, 4:30 भएछ। अब बिउज्यो, गाउँमा मस्त सुतियो। अब खाजा खान उठायो भाइले, खाजा खान जान्छु है त। खाजा खाने बेला भयो, खाजा।
न त मिठो लाग्छ।
Lunch time. ऊ यसको चाहिँ खै साग पनि रहन्छ, साग मन पर्दैन?
मनपर्छ, तितो रहेछ।
टिटो ठिक हो, फ्याल्दै चाहिँ भात ल्याम्मै। के ल्याउनु भएछ ल, खाइदिनु पर्ने हुन्छ। यो चाहिँ पुरै प्रकाश अर्ग्यानिक छ, हुन्छ, हामीलाई पुग्छ, मलाई भयो त्यो पुग्छ पुग्छ।
अर्ग्यानिक हो नि त।
मलाई पुग्छ यति भयो। यहाँ चाहिँ प्रकाश भाइले चाहिँ मलाई माथि कालिजको लागि पासो थापेछ अरे, अनि त्यही भएर हामी चाहिँ हेर्न जानु लागेको। अङ्कलकोबाट निक्लेको। यी प्रकाश यहाँ चाहिँ हाम्रो प्रकाश भाइ छ है, उसको चाहिँ सब्सक्राइबर धेरै छ, सबैजना मका आउनुहोस् है।
ल हाम्रो दाइलाई सबै सपोर्ट
37,000जना मका आउनु पऱ्यो, मोनिटाइज हुनु पऱ्यो मेरो नि कन्टेन्ट होइन, अनि मजा आउँछ त, गर्ने जोस आउँछ, ऊर्जा आउँछ है। ल अब चाहिँ म मेरो घर देखाउँछु फेरि है। गाह्रो छ मलाई, गाह्रो छ हेर न, मेरो घर यस्तो छ है। यहाँ यो कम्प्लिट भएको छैन, यतापट्टि पनि बनाउनु छ, मैले पहिला नै एकचोटि बनाएको थिएँ। अलि माथि छ अरे, अनि भोट हाल्ने अझै अझ माथि हो। अनि एकछिन यहाँ चाहिँ चिसो छैन, तर अलि अहिले चाहिँ रात परेर साँझ परेर हो। ल अब एकछिन चाहिँ म माथि पुग्छु है त बाटोमा, त्यसपछि देखाउँछु है त। यहाँ रोडमा आइपुग्यो, अङ्कलहरू पनि आउनु भएको रहेछ। अङ्कल काली भेट्नुभयो त? ल जा, तपाईँ हो गर्नुभयो होला अझ नि। ल अनि भोट केमा?
भोट त अब ढङ्गमा ढङ्ग।
ल ल ह्यान्डसम म्यान, ह्यान्डसम मेरो कान्छा अङ्कल है, ह्यान्डसम म्यान। उता चाहिँ अर्ग्यानिक म्यान छ। रात पऱ्यो। ल हेरौँ है त, हाम्रो पारी घरभन्दा पारी खोला पारीको रोयल सुकुटी बिच। अनि त्यो अर्को बिचको नाम के हो? रिसोर्टको नाम सिन्धु बिच है त साथीहरू, दुईवटा छ। दामी छ, खोलामा टल्किरहेको छ। ए हेर्नु है त, यस्तो छ यहाँ त, कस्तो राम्रो भ्यू देख्ने। ल अब हामी जानु पर्यो, अगाडि बढ्नुपर्छ। हामीसँग उसको नाम माग्ने कि थाङ्ने? थाङ्ने पनि हामीसँग छ, हामीलाई सेक्युरिटी दिनको लागि आएको छ। बाघा हिँड्नु जुध है थाङ्ने सर। यस्तो ए यस्तो अनि यस्तो आयो। ल अब हामी जानु लाग्यो फेरि यात्रा सुरु, तर आँखा केही देखेन, लडिन्छ क्या हो। फ्ल्यास लाइट बाल्दा त पुरा। भाइ तिम्रो मोनिटाइज पनि भइसक्यो। भाइ चाहिँ हाम्रो बिस्ता छ, ऊ चाहिँ भिडियो अपलोड गर्छ, हामी बाटोमै छौँ, जाँदैछौँ, हामीलाई कुनै हतार छैन। अनि भाइ तिम्रो पैसा चाहिँ कति भयो नि अहिलेसम्ममा? कति अराउन्ड भनिदेऊ न।
छ अलिअलि। अराउन्ड त्यस्तै 50।
भाइको चाहिँ 50 भयो अरे। अनि अब भाइको कति अब्जेक्टिभ छ, कतिसम्म चाहिँ पुग्यो भने चाहिँ अब केही किन्छु भन्ने हुन्छ नि त मान्छेको, कहिलेसम्म कतिसम्म चाहिँ नझिक्ने?
अब एउटा एनएस बाइक।
एनएसको कति पर्छ?
लगभग 4.5 जति पर्ला नि होइन?
ए ल है त, भाइलाई सबैलाई अब 5 लाख नपुगी नझिक्ने रे, 4.5 लाखको बाइक अनि 50,000को त मासु सासु होइन, बार्बिक्यू गर्नु पऱ्यो होइन, आमा बुवालाई यसो केही किनिदिनु पर्ला होइन, लुगा फाटा, आफू पनि फेरि बाइक चढ्ने भएपछि रोयल इनफिल्डको टोपी पात लाएर भरे हेलमेट लाउनु पऱ्यो गतिलो होइन।
रोयल इनफिल्डको यो चाहिँ पछि किन
बरु बुलेटै किनौँ के?
यो अब फेरि अलि जस्तो पाए 6 महिना अलिक गाह्रो हुन्छ नि गाड्न।
ल भाइको सपना सबै पुरा हुँदैछ बिस्तारै। अनि भाइले डेली भ्लग हालिरहेछ, प्रिन्स प्रकाश अफिसियल 55 हो कि 5? ल म डिस्क्रिप्सन राखिदिन्छु भाइकोलाई। म भाइलाई यसमा चाहिँ म उसलाई पनि राख्छु कोलाबोरेटर, भाइकोबाट म कहाँ आउनुभएको होस् ताकि र भाइले यो भ्लग हेरेर भाइको भ्लग पनि हेर्नुहोस् है त, भाइको भ्युज।
भाइलाई आउनु पऱ्यो।
अब दाइले यसमा त तिम्रो ट्यागै हान्ने भए है, त्यो गरेपछि तिम्रो पनि मलाई हाल। अनि भाइलाई चाहिँ सबैजनाले माया दिनुभएको होस्, छिट्टै उसको एनएस चढ्ने सपना पुरा भएको होस्। ल यति भन्दा हामी फेरि कालीको लागि पछ्याउँदै जानेछौँ। बढौँ बढौँ टोली।
हेरौँ हाम्रो सिकार आज।
अनि भाइको नाम चाहिँ तपाईँले यता आउनु त, तपाईँहरूले यता यस्तो के भाइलाई चाहिँ तपाईँले मायाले अर्ग्यानिक बोय भनेर राख्नु है त, अर्ग्यानिक बोय, किनभने भाइले चाहिँ भिलेजको गाउँको होइन सबै यहाँको सबै पृष्ठभूमिको होइन उसले चाहिँ सबै कथाहरू बोकेर ल्याउँछ, रात दिन उसले चाहिँ गाउँको सेरोफेरोमा खिच्छ, त्यही भएर उसको नाम चाहिँ के भयो? अर्ग्यानिक बोय है त। आजबाट उसलाई न्यु नेम दिनुहोस् है तपाईँले सबैले, जो जसले मेरोबाट भाइकोमा जानुभएको छ सबैले, अथवा भाइलाई नै हेर्नुहुन्छ उसकोमा पनि सबैले के लेखिदिनु भएको छ कमेन्टमा? अर्ग्यानिक बोय। ल जाउँ। ल यति भन्दै गर्दा हामी ठ्याक्कै हाम्रो फर्स्ट पासो भएको ठाउँमा आइपुग्यौँ ट्र्यापमा कालिजको लागि। But unfortunately we don't have the luck this time. Lady luck didn't favor this time for us. ल अब कतिवटा राखेको छ हामीले?
छ, मासतिर नि छ।
एउटा आश चाहिँ हाम्रो के भयो?
घुम्यो।
जिल्लै। अब हामी अर्ग्यानिक बोयको निर्देशनमा हामी अर्को अन्त बढ्नेछौँ। अनि हाम्रो साथमा अर्को कहाँ हुनुहुन्छ? थाङ्नेजी, थाङ्नेजी।
थाङ्ने।
ल, थाङ्नेजी पनि हुनुहुन्छ है। It's a dog है, त्यही भएर भनेको मैले। ल जाउँ।
नाम चाहिँ
नाम चाहिँ फेरि अर्ग्यानिक राखेको छु। यहाँ छ थाङ्नेजी, थाङ्नेजी।
यो बाघसँग लड्छ हाम्रो।
हाम्रो है। ल जाउँ। अब हाम्रो दोस्रो लट, दोस्रो जारी छ हाम्रो कालिज हन्टिङको।
यहाँ पनि हिस्सै।
है, यहाँ पनि छैन। ल हेर्नु है त, म यति नजिक थिएँ। अब दोस्रो नम्बर पनि हामीलाई फेरि पनि पा पारिदिएको छ, केही पर्नु भएन कालिजजी। अब हामी अगाडि बढ्दैछौँ स्टिल। यहाँ थर्ड ट्र्यापमा आइपुग्यो हामी and still we don't have any luck this time as well. ए हेर्नु है त, यस्तो पासो लगाएर आज काली चर्नै आएन जस्तो छ यार। हेर्नु है। कति हो? चौथ। ल पाँचौँमा पनि भाइले हेऱ्यो र फेरि हातमा लाग्यो शून्य है, शून्य। भाइले केही भेटेन। अनि हामी फेरि अगाडि बढ्दैछौँ। जङ्गल फाडेर हामी पुरै हिँड्दैछौँ दुई दाजुभाइ। भाइलाई काँडाले मात्र घोचेर त्यहाँ चाहिँ होइन। ल ओइ बाटो त म चाहिँ अलिकति यस्तो छु, यस्तो छु, यस्तो छु है त। स्टेबिलिटी। ल यहाँ पनि छैन, छैटौँ पनि चिल्लै। के हिँड्यो कि हिँडेन हेरे?
पासो हो कि भएन?
पासो बिग्रियो भने थाहा हुन्छ। पासो चाहिँ बिग्रिया रहेछ भने चाहिँ हिँडेर अन्त पऱ्यो भने आश हुन्छ भनेर होला हो। अब
परेन छ, अब खै बाटै हिँडेको थियो।
सक्यो अब?
अलि अगाडि छ।
ए ल, अब चाहिँ पर्छ है हामीलाई। तपाईँहरू सबैले ल पर्छ पर्छ भनेर कमेन्ट गर्नुहोस् है। उफ्रिनुपर्छ अहिले, परिदिइ गयो लास्टमा है त। आज भोट हाल्न आएको, काली खान पाउने भयो हामीले है त। ल हेरौँ है त, हाम्रो लेडी लक मसँग छ कि छैन है त।
तपाईँले पहिला नि खाइरहेको भन्नु है?
अँ, मैले खाइरहेको हो। लेडी लक हेरौँ है त, मेरो लेडी लक कस्तो छ है त। ल मैले पहिला पहिला त्यो घरमा खाइरहेको, तर म कहिले गएको थिएन। अहिले चाहिँ हेरौँ है त।
के छ है?
तर यसरी हात दुख्दो रहेछ यार, फर्काएपछि हातै साट्नु पर्ला। यहाँ चाहिँ कुखुरा फार्म हो, ब्रोइलर। हाम्रो यहाँ गाउँको अङ्कलले पनि गर्नुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ उहाँ गर्नुहुन्न, सक्यो उहाँको सिजन। यहाँ चाहिँ पासै भेटेन अरे भाइले। यहाँको लोकेसनमा चाहिँ पासै भेटेन अरे भाइले। ल भाइले देखेन।
पानी चाहिँ ल्याप्पै खाइदियो क्या अरे?
कालीले बोकेर हिँड्यो क्या, मलाई समाउँछ तिमीहरू भनेर। ल अब सक्यो कि के हो?
अलि तल छ त।
एउटा ल अब स्टिल छ है मेरो। ल मेरो lady luck, I still have luck छ, दुईवटा छ अरे। ल अब हाम्रो second last one. Our hopes are not still faded away. We still hope that अब लास्टमा चाहिँ पर्छ भनेर। कान्छी मट्याङ ट्याङ देऊ त देऊ एउटा। ल कान्छी मट्याङ ट्याङ देऊ त देऊ एउटा, गुटुङ टुङ पारेर एउटा कालिज।
पासै बिग्रियो।
लौ जा, यहाँ त सकिएछ है, छैन। अब हाम्रो last hope done and dusted, nothing, केही छैन। कालिज हातमा एउटै पनि लागेन भनेर भन्नु पऱ्यो। सबैजना हाम्रो परिवारहरू कालिज ल्याउँछ भतिजोले भनेर कुरिरहनु भयो होला, तर नो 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 नो, त्यस्तो हुन सक्दैन। No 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 no, छैन छैन, कालिज गयो। अब हामी घर जान्छौँ। भाइ हो सन्तोष र प्रकाश भाइले अस्ति बनाएको, मैले चाहिँ भ्लगमा हेरेको थिएँ उसको, दामी गरेर बनाएको थियो दाजुभाइले, दुईजना माइला र साइलाले बनाएको मुहान हो। This is for irrigational purpose है, सिँचाइको लागि। मेरो भाइहरू, माइलो बुबाको छोरो माइला भाइ सन्तोष भाइ र प्रकाश भाइ चाहिँ उही नै हो, उनीहरूले बनाएको सिँचाइ। यहाँ चाहिँ पानी आइरहन्छ, भाइले दुईजनाले मजाले खनेर अनि यहाँबाट पाइप लाएर बनाएको। अङ्कल पानी रेडी भयो, पानी दुईटा दुईटा। इ इ इ जिल्ले हातलाई सुन्न।
हामी त भेटेछन् कि यार, पानी झनै तताउनु लागेको।
अनि तताउनु पर्छ नि, नतताएर यस्तो भएछ नि।
तताएको भए त झन् झन् के खुइलाउनु र।